अहिले नेपालले जुन इन्टरनेसनल कमिटमेन्टहरू गरिरहेछ, यो एउटा त एसडिजी भइहाल्यो। अहिले हामीले भर्खरै डिसेम्बरमा चाहिँ जुन प्यारिस एग्रिमेन्ट छ, प्यारिस एग्रिमेन्टको एउटा क्लाइमेट फाइनेन्सिङ अथवा क्लाइमेट एडप्टेसन र मिटिगेसनको एउटा पोर्सनमा चाहिँ वेस्टको चाहिँ कुरा आएको छ। त्यसमा चाहिँ हामीले फेकल स्लजको मात्र भनेर एउटा टार्गेट पनि सेट गरेका छौँ। त्यो कुरा पनि यसमा आओस् हैन। त्यो भयो भने बेन्चमार्किङ त अहिलेको छँदैछ र त्यो बेन्चमार्किङलाई हामीले आधार लिएर हरेक वर्ष हाम्रो प्रोग्रेस के भइरहेछ भनेर यो वेबसाइटले देखाउन सक्यो भने त्यो पनि एउटा राम्रो रिसर्च गर्नेहरूलाई चाहिँ एउटा राम्रो प्रोफाइल हुनसक्छ, एउटा प्लेटफर्म हुनसक्छ। त्यसमा चाहिँ हामीले सुरुको नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ, त्यसमा चाहिँ हामीले 15 to 20 मा चाहिँ के पनि टार्गेट सेट गरेका थिएनौँ हैन, क्वान्टिटेटिभ टार्गेट भनेपछि अहिले 21 देखि 25 सम्म चाहिँ हामीले फेकल स्लज म्यानेजमेन्टको एउटा टार्गेट सेट गरेका छौँ, जसमा चाहिँ हामीले 2025सम्म, 2025सम्म चाहिँ 60,000 meter cube fecal sludge manage safely manage हामीले पर इयर गर्छौँ भनेर हामीले टार्गेट सेट गरेका छौँ। अनि अर्को कुरा यो डाटा अपडेटको कुरा छ। हामीले मन्त्रालय र विभागले अहिले एनवास एप्लिकेसन तयार गरिरहेका छौँ हैन। त्यसमा चाहिँ अहिलेसम्म 192, अस्तिको बेलुकासम्म 192वटा म्युनिसिपालिटीहरूको डाटा आइरहेछ। भर्खरै मात्र हामीले 64वटा म्युनिसिपालिटीहरूसँग एमओयु गरेर उनीहरूको पनि डाटा अपडेट गर्दैछौँ। त्यसमा धेरै इन्डिकेटर्सहरू छन्, 16-17वटा इन्डिकेटरहरू छ। एउटा चाहिँ यो फेकल स्लज म्यानेजमेन्ट पनि छ। भनेपछि त्योसँग इन्टरलिङ्क गर्न सकियो भने यो डेडिकेटेड फेकल स्लज म्यानेजमेन्टको वेबसाइट बन्न सक्छ। अब नलेज प्रोजेक्टको कुरा गर्ने हो भने हामीले विभाग मार्फत अथवा एन्फो मार्फत अथवा प्राइभेट सेक्टर मार्फत काठमाडौँ र नेपालभरि अहिलेसम्म फेकल स्लज म्यानेज गरेको प्रोजेक्टहरू कुन कुन छन् त्यो कलेक्सन गर्न सक्छौँ। अहिले भर्खरै विभागले 6-7वटा नगरपालिकाहरूमा चाहिँ फेकल स्लज म्यानेज गर्ने प्रोजेक्टहरू इम्प्लिमेन्टेसन फेजमा गरिरहेछ। जस्तै टिकापुरमा छ, भोजपुरमा छ, चरीकोटमा छ, यी सबैहरूको डाटाहरू, साइलेन्ट फिचर्सहरू यसमा राख्न सक्यौँ भने रिसर्चरहरूलाई त्यो पनि धेरै काम गर्न सक्छ सर।